यति बेला म बल्खु आइपुगेको छु। बल्खुको यो तरकारी बजार। अरू बेला यहाँ एकदमै व्यापारी र विक्रेता क्रेताहरूको ठेलमठेल भिड हुन्थ्यो प्रायः जसो बिहानैदेखि 3-4 बजेदेखि। तर आजको अवस्था यस्तो छ। हिजोको अविरल वर्षासँगै आएको बाढीले यो सबै डुबानमा परेर यहाँको अवस्था नाजुक बनेर आज यो बजार सञ्चालनमा आएको छैन। यसरी पुरै हिलोले भरिएको छ। तरकारी कुनै पनि तरकारी पसल यहाँ राख्न मिल्ने अवस्था छैन। यो क्यारेटहरू, यहाँको टेबलहरू, चेयरहरू अनि यहाँ एउटा फ्रिज छ। यो फ्रिजको अवस्था यसरी तरकारी बजारको अवस्था चाहिँ यस्तो छ, एकदमै नाजुक कन्डिसन। यो विशेष गरी यो बिचको पार्टमा चाहिँ यस्तो छ, अलिकति माथि हाइटमा भएको हुनाले चलिराखेको छ अलिकति, तर यो बिचको कन्डिसन चाहिँ यसरी बजार नै बन्द हुने गरेर बाढी पसेको छ, जुन दृश्य यहाँहरूले देखिराख्नु भएको छ।
खिच्दै हुनुहुन्छ?
हजुर हजुर, यो हिजो आएको बाढीसँगै यहाँको व्यवसायीहरूको बिजोग अवस्था यहाँ देखिन्छ। व्यवसायीहरू आफै यहाँ सरसफाइ गरेर यसरी जसो तसो कोही कोहीले पसल राखेको छ। उताका किराना पसलहरू सबै, ती किराना होलसेल पसलहरू तिनीहरू सबै बन्द छ आज। र अरू पसलहरूको अवस्था पनि यस्तो छ। यहाँ यो किरानाका पसलहरूको फाटाफुटा केही केही एक दुईजनाले बाहेक पसल राख्न सकेको अवस्था छैन। यहाँको अवस्था बाढी पसेर यो कन्डिसन छ। र यो चाहिँ बाढी पसिसकेपछि त्यसलाई व्यवस्थापन गर्नको लागि यसरी कोसिस भइरहेको छ। यहाँनिर डोजरको थ्रोबाट केही तरकारीहरू बाढीले बगाएका केही छन्, यिनीहरूलाई चाहिँ व्यवस्थापन गरेर बजार पुनः सञ्चालनका लागि कोसिस भइरहेको छ। वर्षेनी जस्तो यो बल्खुको तरकारी बजारमा बाढी पसेर धोका दिने गरेको छ। यस वर्ष यो सेकेन्ड टाइम हो, यसअघि पनि बाढी पसेको थियो, तर यसअघि यहाँसम्म यति धेरै बिजोग अवस्था भएको थिएन। तर आजको कन्डिसन भने हिजो चाहिँ यहाँसम्म पुरै बाढी पसिसकेपछि अवस्था, यहाँको व्यवसायीहरूको अवस्था एकदमै नाजुक भएको कन्डिसन हामीले देख्छौँ। यहाँ यति बेला तरकारी व्यवसायीहरूले आफ्नो पसलमा भएको यो बाढीहरूको विभिन्न जुन यो बाढीलाई सरसफाइ गर्ने क्रम चलिरहेको छ। आज यो बजार आंशिक रूपमा मात्रै सञ्चालनमा आएको छ। यो बाढीको कारणले हिजो दिनभर जसो र आज पनि सरसफाइको क्रम चलिरह्यो, जुन चाहिँ अझै नियन्त्रणमा आउन सकिने पूर्ण रूपमा सरसफाइ हुन सकेको छैन, व्यवस्थापन हुन सकेको छैन। सम्भवतः भोलिसम्ममा चाहिँ यो बजार सञ्चालनमा आउँछ भन्ने जानकारी मैले पाएको छु।
सधैँ जस्तो व्यापारमा व्यस्त हुने यहाँका व्यवसायीहरू आज भने सरसफाइमा व्यस्त छन्। आफ्नो पसलमा आएको बाढी पन्छाउने काम यति बेला भइरहेको छ। बाढी पन्छाएर आफ्नो व्यापार व्यवसाय सञ्चालन सुचारू गर्नका लागि व्यवसायीहरू यति बेला बाढी पन्छाउने सरसफाइ गर्ने क्रममा हुनुहुन्छ।
5800 हुन्छ, 5500 हुन्छ।
यो सामान्य अवस्थामा यो गाडीभन्दा पनि अलिकति यतासम्म को यो जुन पानीको नदीको सिमाना थियो, यहाँ ठुलो वाल पनि छ। त्यो वाल अहिले देखिँदैन। वाल नागेर पनि पानी यहाँसम्म तरकारी बजारभित्रैसम्म पुगेको छ। जुन हामीले यो देख्छौँ यो टहराहरू भित्र चाहिँ तरकारी बजार छ। यो तरकारी बजारसम्म चाहिँ पानी पुगेको अवस्था छ।